के भन्नुहुन्छ हुन्छ थाहा छ? आफ्नो आफ्नो दाजुभाइ इष्टमित्र देख्नुभयो भने ओहो यो भाइलाई छाडे रोग लागेको रहेछ अरे, कसको छ छालाको जुत्ता हात लगाएर नाकामा लगाएर भाइको नाकामा सुँगाइले यो भाइ जुरुको उठ्छ भन्छ। भन्नुहोस् त, अर्काको यो भगवान्को शिरमा जुत्ता नसुकाउने पाप हुन्छ, धर्म हुन्छ, पाप धर्म बिगार्छ। उयो मेरो गुरुको बल तपाईँको साथमा छ। कुनै पनि ढलेको मान्छेलाई, छाडे रोग भएको मान्छेलाई जुत्ता मोजा नसुकाउनु पर्दैन। दाजुभाइ दिदीबहिनीहरूलाई नजिकबाट एक गिलास चोको पानी लिनुहोस्। मेरो गुरुको पर्छ तपाईँको साथमा छ भने घाँटी कम्मर दाहिने पखुरामा पर्समा छ भने नजिकबाट एक गिलास चोको पानी लिनुहोस्। एक गिलास चोको पानीमा 3 चोटि चोपेर यो ढलेको मान्छेको शिरमा 3 थोपो, मुखमा 3 थोपो हानिदिनुहोस्। नम्बर 1 मा गर्दा जिन्दगीभरको लागि छाडे रोग छोडेको त भागम भाग। ढलेको मान्छे जुरुको उठ्छ 1 मिनट 60 सेकेन्डमा। हेर्न चाहनुहुन्छ हेर्नु प्रमाण, ताली बजाउनुहोस् त। 1 2 3। ल हेर्नुहोस्, 1 मिनट 60 सेकेन्डमा यस्तो छाडे रोग छोपेर भएको मान्छे उठेर आफ्नो घरको बाटो लाग्छ। नम्बर 1मा। नम्बर 2, ताली बजाउनुहोस्, फाइदा सुरु गर्छु। नम्बर 2, तपाईँको घर परिवारमा केही समस्याहरू छैन, तपाईँको सानो सानो नानी बच्चाहरू छ, पढ्न मन गर्दैन, खेल्न मन गर्दैन, आमाको दुखाएको मम्मी गर्छ, निन्दामा धस्किन्छ, तर्सिन्छ, तारा खिर्छ, रुन्चे लागेको छ, सुक्न लागेको छ। त्यस्तो पछि तपाईँ घरमा छ भने के भन्नुहुन्छ? तल्लो घरको आएर पार्वतीले भित्र गएर, माथि घरको सीता आएको थिएँ भित्र गएर, अहिले बोक्सीलाई बोक्सी भन्यो भने तपाईँको हातमा हतकड लगाएर जेलमा लगेर खोजिदिन्छ। त्यस्तो तपाईँको घर परिवारमा सानो सानो नानी बच्चाहरू छ, कसैलाई बोक्सी भनेर आरोप लगाउनु पर्दैन। यो मेरो गुरुको पर्छ तपाईँको साथमा छ भने आइतबार सोमबारको दिनमा नजिकबाट एक गिलास चोको पानी ल्याउनुहोस्। एक चोको पानी होइन, नजिकबाट एक बाल्टिन आइतबार सोमबारको दिनमा चोको पानी ल्याउनुहोस्। आइतबार सोमबारको दिनमा एक बाल्टी पानीमा चोको पानीमा 3 चोटि चोपेर त्यो ढलेको मान्छेको शिरमा 3 थोपा, मुखमा 3 थोपा हानिदिनुहोस्। र त्यो ढलेको मान्छेलाई त्यो बाल्टीको पानीले शिरमा छुवाइदिनुहोस् त। त्यो ढलेको मान्छे सुकैनास लागेको, छाडे रोग लागेको, छेद बेद सुगस आँखा लागेको, पढ्न मन नगर्ने, खेल्न मन नगर्ने त्यस्तो मान्छेहरू शिरमा छुने बित्तिकै ढलेको मान्छे जुरुक्क उठ्छ। हेर्न चाहनुहुन्छ? 1 2 3 होस्। रम। ल हेर्नुहोस्, नम्बर 2, नम्बर 2 गर्छु जिन्दगीभरको लागि सानो सानो नानी बच्चाहरूको छेद बेद सुकस आँखा लागेको जिन्दगीभरको लागि भागम भाग। ताली होस्। नम्बर लास्ट फाइदा बताइदिन्छु। प्रमाण हेर्न चाहनुहुन्छ? ल हेर्नुहोस् प्रमाण। ड्राइभर निकालिदिनुहोस् है, निकालिदिनुहोस् है, जसले निकाले पनि हुन्छ। उहाँले निकालेको ओरिजिनल, यहाँ भएको सबै ओरिजिनल, उहाँले निकालेको डुप्लिकेट, यहाँ भएको सबै डुप्लिकेट। छाले छेको छ, ढाकेमा लेखेको छ। कसको निदानमा चाहिँ धामी झाँक्री ओझा लामा बोक्सी डाइनी कुनी अगौरी भनेर लेखेको छ। छ मेरो भिडमा च्यालेन्ज भयो सानो भाइको। तपाईँको गुरुले तपाईँलाई कतिवटा मन्त्र चलाउनु छ? एउटा, दुईटा, तिनवटा बोराको बोरा बान चलाउँदै म माथि आँट नगर्नुहोस्, मेरो भाइमाथि कल्पना नगर्नुहोस्, चलाउनुहोस्। यो मेरो गुरुको प्रसाद, उहाँको साथमा छ, उहाँमा चलाउनुहोस्। उहाँलाई केही पनि गर्नु पर्दैन। पैताला पोल्ने झम्झाउनु गर्नुहोस्, जिम्मा म लिन्छु। पैताला पोल्ने झम्झाउनु त टाढा कुरा भयो, एक थोपा मात्रै नाकमा रगत झारिदियोस्। अहिले भर्खर धामी झाँक्री ओझा लामा बोक्सी डाइनी गुनीको उयो खुट्टामा लगाएको जुत्ता उयो दाँतले टिपेर तपाईँको गाउँ घर टोल सहर घुमिदिन्छु। जिन्दगीभरको लागि जादु लाइन छोडिदिन्छु। त्यो जन्ने मान्छे घरमा भाँडा मस्काएर गुलामी गरेर बसिन्छ। मैले भन्नु खोजेको के, उयो पर्दा तपाईँको साथमा छ 1 लाख धामी झाँक्री ओझा लामा बोक्सी डाइनी गुनीले तपाईँको जीवनमा घर परिवारमा नराम्रो गरेर छल गर्न सक्दैन भनेर प्रमाण देखाएको थिएँ। र मेरो भिडमा छ भने चलाउनुहोस् त्यो माथि उहाँ दाइमाथि च्यालेन्ज भयो। म एउटा पैताला पोल्ने झम्झाउने एक थोडा नाकमा रगत हाल्नुहोस्, खुट्टामा लागेको जुत्ता उयो दाँतले टेपेर तपाईँको घरको आँगनसम्म पुगिदिन्छ। नम्बर 3मा, नम्बर 4 ताली बस फाइदा बताइदिन्छु, सिद्धिएछ तपाईँलाई घर लाग्छु। नम्बर 4मा तपाईँको घर परिवार दुश्मन शत्रु छ, तपाईँको दुश्मनले यति लामो हतारले तपाईँलाई अगाडिबाट तपाईँलाई हान्न आएर मार्दैन, मार्न लागेको हुन्छ कहाँ तपाईँको दुश्मन शत्रु तपाईँको घरमा छ, यति लामो हतियार बोकेर तपाईँलाई अगाडिबाट तपाईँलाई हान्न आएर मार्दैन।
पछाडिबाट तपाईँलाई हानेर आएर मार्दै त डर के को पुलिस कानुन कारवाहीको डर के गर्छ? हामी जस्तो जान्ने धामी झाँक्री ओझा लामा बोक्सी डाइनी गुनी इन्द्रजल साई मन्त्र वीर पास गरेको मान्छे आउँछ र पैसाको पिठो टेबलमा राखिदिन्छ, भन्छ नमस्कार गुरुबा, नमस्कार गुरु आमा, मेरो घरमा यस्तो खालको दुश्मन छ, तपाईँको तन्त्र मन्त्रले यो इन्द्रजालको मन्त्रले ठाउँको ठाउँ मान्छेलाई थरे पारा मार्नुहोस् भन्छ। हेर्नुहोस् त, पैसाको पिठो टेबलमा दियो भने स्वयं भगवान्को चाहिँ 3 नेत्र हुन्छ, हामी जस्तो मान्छेको चाहिँ 4 नेत्र हुन्छ। पैसाको लोभ लाग्छ के गर्छ जान्ने मान्छे आधा रातमा जान्छ, आधा रातमा उठेर जान्छ आरेघाट। पाए त यस्तै मान्छे मरेको हड्डी लिएर आउँछ, हेर्नुहोस् है, पाए यस्तै मान्छे मरेको हड्डी लिएर आउँछ, हेर्नुहोस् त, नेमको लागि कुहिसकेको छ यो हड्डी पनि, हेर्नुहोस् है। पाए यस्तै मान्छे मरेको हड्डी लिएर आउँछ, नपाए मान्छे मरेको खरानी तपाईँको नामबाट जाप गरेर सिद्धि गरेर तपाईँको नामबाट पैतालाको माटोबाट खरानीबाट बाट हिँडेको पैतालाको माटो ल कपडा कपालको केस तपाईँको नङबाट बिगारेर बिगारेर भन्छ खानेकुरामा तपाईँ तेरो दुश्मनलाई मिश्र खानिदिनु। ल हेर्नुहोस् यसरी, यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, बुझिलिएको मान्छे कहाँ हुनुहुन्छ? ल हेर्नुहोस्, उहाँको शरीरमा मेरो गुरुको प्रसाद छ, उहाँको कुनै पनि खानेकुरामा यस्तो मरेको मान्छेको हाडहड्डी खानेकुरा मिसाएर खाना दिएको छ। यो मेरो गुरुको प्रसाद तपाईँको साथमा छ। छुने बित्तिकै आगो बोलेर धुवा आएर भूत रिसाएर सङ्केत दिलाउँछ। त प्रमाण हेर्न चाहनुहुन्छ र ताली बजाउँदै प्रमाण देखाउँछु म है त। ल हेर्नुहोस्, प्रसाद हालिदिनुहोस् त। हजुर, ल हेर्नुहोस्, 1 2 3 फोट मसन होस्। बाबा आयो, कहाँ गएको थियो?
आयो। ओ दाइ तपाईँको ससुराली आउँदैछु।
ल हेर्नुहोस्, कहाँको आएको भनेको मेरो ससुराली आएको रे। 1 2 3 फोट मसन होस्, सकेको यसैको। बाबु आयो, कहाँ गएको थियो?
हजुर आयो। ओ दाइ तपाईँको ससुराली।
एक दुईवटा कुरो भन्न सक्छस्?
सक्छु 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 सक्छु।
को मान्छे कहाँबाट आएको, कसले हामीलाई कतिको नोट दिनुभएको, नोटको नम्बर कति हो, ज्यानमा के भएको छ, घरमा को बिमारी भएको छ, के काममा हात हालेको छ, त्यो काम बन्छ कि बन्दैन हेरेर भन्छस्?
घरिकी
ताली बस नहेरिकन सबै कुरा भन्छ। भन्न सक्यो भने मेरो प्रसाद लिएर जानु होला, भन्न सकेन भने 100को 50को बदलामा 100 रुपियाँ थपेर मेरो तर्फबाट म 150 रुपियाँ फिर्ता गरेर गरिदिन्छु मेरो भेटको मान्छेलाई। ताली बस, म रौँ लगेर सोधिहाल्छु त। यता आइजु,
आयो।
कस्तो मान्छे हुनुहुन्छ,
थाचेर
उहाँको हातमा के छ, ज्यानमा के भएको छ भन्छु भनेको होइन,
थाचेर थाचेर। ओ दाइ हाम्रो गुरुको शक्ति तागत पाएको छैन।
गुरुको शक्ति ताकत छैन। उयो भए भन्छ, यो बनाउने यो भन्छ कि यो भएको बाउले पनि भन्दैन। हेर तान्नु शक्ति ताकत ताली बजाउन त सोधिहाल्छु, सर्टकटमा सोधिदिन्छु, लामो रूपले सोच्नु होला र सबैलाई प्रश्न बाँडिहाल्छु। धेरै छैन, सात गाउँको 10 लाख रुपियाँ पुग्छ, पुगेर नपुगे जय सीताराम। यता विश्व लागेर हुन्छ। डेम्रे भन्छ यो के चिज हो?
ओ दाइ घडी हो घडी।
झक्कर अरे बाने घाटको सबैले खुला गर्नु त के हो अरे?
चस्मा।
बाने घाटको सबैले खुला गर्नु त। डेम्रे उहाँको के हो त्यो? भुड्किन सेकेन्ड। डेम्रे उहाँले के लाउनु भएको छ?
ओ दाइ औँठी लगाउनु भएछ औँठी।
अलिकति बाने घाटको सबैले खुला गर्नुहोस् त। डेम्रे भन्नु सक्नुहोस्, भुड्किसकेपछि त उहाँले के लाउनु भएको छ? ताली ए बाने घाटको सबैले खुला गर्नु, बाने घाटको यस्तो गरेको छ, खुला गर्नुहोस् त ल। म यता आइज।
आयो।
भएको यो के हो?
ओ दाइ जुङ्गा हो जुङ्गा।
दारी हो, दारी हो।
होइन दाइ जुङ्गा हो। ओ दाइ दारी तल हुन्छ जुङ्गा माथि हुन्छ।
ठिक भने हो। विवाह कपडा सोचेर भन्, मिस्टेक नजाओस्।
हुन्छ
जसरी भन्छस् हेरेर भन्छस्, भन्नुभएको यो के हो?
भन्छु घरिकी। ओ दाइ ताक हो ताक।
बटाम हो।
दाइ इङ्ग्लिसमा भन्छ नेपालीमा ताक भन्छ।
ठिक भन्यो हो। बाबु कतिवटा छ भन्न सक्छस्?
सक्छु।
कतिवटा छ भन्छ?
ओ दाइ पाँचवटा छ।
लगाएको मात्रै
अँ दाइ पाँचवटा छ।
6वटा छ लगाएको मात्रै।
ओ दाइ एक एक र बेरबाजी ठोकौँ।
ओइ मैसँकन बेर होइन। 1 2 3 4 5 6।
1 2 3 4 5। झुन्ड्या छ।
ओइ झुन्डेको नगर्न बदमास अर्को। अरू यता आइज जस्तो त भन्छस्।
आयो।
जकडवाको के हो यो?
ओ दाइ हेलमेट हो हेलमेट।
यो के हो भुड्किने होला?
ओ दाइ मोबाइल हो भन्छु।
अरू त भन्छस्। फेरि यो के हो?
ओ दाइ टोपी हो।
मोटी कस्तो गएको छ?
ओ दाइ रातो कलरको छ।
ताली भयो मजा आएन। जकडवाको यो के हो?
गाडी खुल्ला गरी अन्त।
जस्तो उहाँको यो के हो?
ओ दाइ घडी हो।
अब यो के हो?
ओ दाइ पानी हो।
ताली भयो, मजा आयो। कति त मलाई के भन्नुभयो थाहा छ? यसमा जे भन्नु, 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 घरबाट सिकाएर आएको अरे। मैले माने यो त मैले घरबाट सिकाएर आएको। तपाईँ कस्तो मान्छे हुनुहुन्छ?
ओ दाइ केटी मान्छे।
भोलि कस्तो लुगा लाउनु भएको छ माथि?
ओ दाइ रातो कलर लाउनु ओ दाइ केटा मान्छे।
लुगा कस्तो मान्छे हुनुहुन्छ? केटी मान्छे हो, केटी मान्छे हो।
होइन दाइ केटा मान्छे पानी जुत्ता लिएर हेर्नु न।
कसैले भन्ने हो?
भनिदियो।
हेरेर भन्छस्
तरिकी
त भइहाल्यो। म यो के पनि सोध्दिनँ। कसको घरमा कोही बिमारी भएको छ, कसको शरीरमा के भएको छ
हुन्छ हुन्छ
हेरेर भन्छस्?
तरिकी
कुनै पनि दुश्मन शत्रुले मरेको मान्छेको हाडहड्डी खानेकुरामा मिसाएर हानिदिएको छ, सुने बित्तिकै आगोमा धुवाएर फिजाएर सकिदिनु लास्ट फाइदा
हो हो
दिलाउँछ भनेको प्रमाण देखाउने हो।
दिलाउँछ देखाउने
अहिले यो बुट्टी कसले सामान भएको थियो? ल गरेको छ, ल्याएन। कुनै पनि दुश्मन शत्रुले यस्तो मरेको मान्छेको हाडहड्डी तपाईँलाई खानेकुरा मिसाएर दिएको छ भने छुने बित्तिकै आगोमा धुवाएर फिजाएर सङ्केत दिलाउँछ।
दिलाउँछ।
प्रमाण हेर्न चाहनुहुन्छ भने ताली बजाउनुहोस्, म सबैलाई देखाउँछु प्रमाण है त। यो मेरो गुरुको पर तपाईँको साथमा छ। कुनै पनि खानेकुरामा यस्तो मरेको मान्छेको हाडहड्डी, कुनै पनि मरेको मान्छेको हाडहड्डी यसरी खानेकुरामा तपाईँलाई मिसाइ खानिदिएको छ, छुने बित्तिकै आगो बलेर धुवाएर फिजाएर सङ्केत दिलाउँछ त। ला धान र फाल्नुहोस् त, तपाईँको लाखौँ लाखौँ करोडको ज्यानलाई रक्षा गर्छ त। नाम नभुल्नु होला, इन्द्रजालबाट जापेको 261 वटा मात्र जाप गरेको भन्छ यसलाई इन्द्रजालको वज्रबुटी। खेलुवाले फाइदा सिद्धियो,
हजुर सिद्धो
फाइदा सिद्धियो।
सिद्धो हुन्छ हुन्छ
म केही सोध्दिनँ। उहाँको ज्यानमा के भएको छ, घर परिवारको बिमारी भएको छ, के काममा हात हालेको छ, त्यो काम बन्छ कि बन्दैन
हुन्छ हुन्छ हुन्छ
भन्न सक्छस् भनेको हेरेर भन्छस्?
सक्छु। हरिकी
यहाँ राउन्ड लगा चक्कर लगा सबैको भटाउनु भन्दै के भयो
उदय म दुई मिले हिँड्न त जाप गर्छु सदाजीलाई दिदीबाट यसको भत्ताबाट भन्नु
भाइ? 2 मिनट इन्द्रजाल जाप गर्ने हो भाइ, तिमी 2 मिनट इन्द्रजाल जाप गर्ने जस्तो म के गर्ने हो?
हो। हाम्रो गुरुको शक्ति थाको सदाजीलाई दिदीबहिनीहरूलाई बाँधिने हो।
गुरुको प्रसाद बाँधिने हो। खेलुवाले हाम्रो गुरुको प्रसादको फाइदा कतिले बुझ्नुभयो, कतिलाई लैजान मन लाग्यो भन त यत्तिकै दिने हो,
हजुर बुझ्नुभयो। लाग्यो नदिने
घरतिर लाने हो,
नलाने
खाल्टोले पुरिदिने हो त के गर्ने हो त्यसलाई?
नपुर्ने दान दक्षिणा गुरु भेटिदिएर
दान दक्षिणा गुरु भेटेर सबैलाई बाँडिदिने हो।
हो।
खेलुवाले उयो गुरुको प्रसाद हाम्रो घरमा, हाम्रो अफिसमा, हाम्रो डेरामा एउटा कति पर्छ सबलाई सुन्ने गरेर भन्दै
हजुर हो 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 222 222 222 222 222 होइन।
बाहिर हेरेको छस्, कतिपय नभएको मान्छे टुप्पी ठाडो भएर भयो।
हो दाइ गर्मीले होला मेरो पनि भइहाल्छ।
नपरे नपरे पर्छ यो मेरो गुरुको पर्छ, मेरो घरमा, मेरो डेरा, मेरो अफिस, मेरो आश्रममा आउनुभयो भने, मेरो रुममा आउनुभयो भने 200 रुपियाँ आइसी त्यहाँनिर पर्छ। नेपाल 320 रुपियाँ। तपाईँको भूत भविष्य वर्तमान तिन काल बताउँछु, त्यहाँ पर्छ 300 रुपियाँ आइसी।